भयो साथीहरू, हाम्रो पानीपुरी रेडी हो। अङ्कल 10वटा खाएर घर जाने रे, यसले 20वटा खान्छ, यसले त 50वटै खान्छ।
म 50वटा।
हेलो साथीहरू, गुड मर्निङ। के छ हाल खबर? आज चाहिँ शनिबार हो। हामी चाहिँ उठेर ओरेर आज उठ्न ढिला नै भएको थियो, लगभग 8:30 बजिसकेको थियो उठ्दाखेरि नै। उठेर खाना बनाउन गयौँ, खानासाना रेडी गऱ्यौँ। अनि त्यसपछि हामी अहिले चाहिँ यहाँ पानी खाँदैछौँ सबजना, उनीहरू बस्दैछन् यहाँ। अनि यहाँ कान्छी आनन्दले बस्दैछ। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ, अनि त्यसपछि तल रुममा जाने प्लान भएको छ, तर जान्छौँ जाँदैनौँ ठेगान छैन। तलको मान्छे माथि आयो भने हामी तल जाँदैनौँ, उनीहरू आएनन् भने हामी तल जाने भन्ने कुरा भएको छ। अब हेरौँ के हुन्छ। यो वर्षको पहिलो आँप हो यो मेरो। ल खाऊँ ल। साथीहरू, आज हामी पानीपुरी खान लागेको। गाईले त्यहाँ पानीपुरी खोलाउँदै थिएँ, हामी यहाँ मसला रेडी गर्दैछौँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो आन्टीको सबै सामान आइसक्यो। अब अर्को हप्तादेखि हाम्रो आन्टी पनि यहीँ आउँदैछन्। त्यही नै हो साथीहरू, हामी मिठो बनाएर खान्छौँ। मैले खाने बेलामा फेरि भिडियो बनाउँछौँ ल। झुम्का ल्याइदियो कि, ओ my God, आमा कति राम्रो। तैँले अहिलेसम्म जिन्दगीमा यसरी कहिले किनेर ल्याइदिएछस् मलाई?
म त केही ल्याइदिनेवाला छैन, म त के ल्याउँदा नि ल्याउँदिनँ।
ल भन्, छेस कस्तो राम्रो झुम्का साथीहरू, म देखाउँछु। ओ my God, कति राम्रो।
के निकालेको मैले।
Thank you, thank you. अब तँलाई के किनिदिउँ ल भन्?
मलाई नि झुम्का।
तँलाई केही नि पैसा मागेर लिएर गएँ।
ल आज ल्याइदियो फिर्ता। 1 2 3 4 5।
Thank you. पैसा तसँग, पैसा मसँग।
मसित 5 रुपियाँ।
ये हो साथीहरू, हाम्रो पानीपुरी रेडी हो। अङ्कल 10वटा खाएर घर जाने रे, यसले 20वटा खान्छ, यसले त 50वटै खान्छ, यसले कति खान्छ, यसले एउटी उतापट्टि नाचिराखे।
म 50वटा। 100वटा आउँछ।
अब हामी पानीपुरी खान्छौँ ल। पानीपुरी लच्छु बहिनी, तारा बहिनी, कान्छी बहिनी, तिम्रो ल एक बाई खाइहाल त, बढी बोलिहालिस् बहिनी।
आफैले बनाए मिठो भइहाल्छ नि। मैले बनायो। फेरि बोला त दिदी यता फर्केर।
वा तारा बहिनीलाई कस्तो लाग्यो बहिनी?
मैले त खाएको।
दामी। ल अब यति चाहिँ हाम्रो बच्या छ। अब यिनीहरूले दिउँसो खाने रे, पानी नि बच्या छ, सबै बच्या छ होइन। ल यति खाएर अब यिनीहरू टन्न भयो, मैले चाहिँ खाइनँ।
अब यो साङ्गाले पानी
एकछिनमा म खाजा खान्छु। दोस्रो लटको पानीपुरी साथीहरू, यो हाम्रो दोस्रो लटको पानीपुरी हो। यति बाँकी रहेछ, अब अरू सिद्धियो लगभग। यिनीहरू यता खाँदैछन्, मैले पनि मलाई यता भुजिया बनाएँ, अब म खान्छु। ल इन्जोय गर है साथीभाइहरू। बहिनी
चिया पकाउन यति दुध चाहिन्छ कि चाहिँदैन?
कतिमा पढ्ने बहिनी तिमी? कति वर्ष भयो?
अब विदेश जानु।
ए प्रभु, दुध चिया पकाउनलाई दुध सोध्न आएकी प्रभु। म खाँदैन।
अनि कति चाहिन्छ कि दादा?
एक कप निकाल अनि हालहरू जा भे जति त्यति हाल्ने भनेर सोद्धा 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 चिया ल्याइदिएँ। Thank you so much. म चिया खान्छु भन्दै खाने यहाँ साथीभाइहरू के गर्नु यस्तै छ। कोही चाहिँ यहाँ पुरै सम्धि पुरै म रोकै छैन, आरो नटिपेर रोको भन्ने।
कागटे सम्झी।
यो चाहिँ के अरे, के भएर रो रे भाइ?
कागटे सम्झी। यो त रुवाउनु मात्रै हो।
चार कक्षामा पढ्दा गर्लफ्रेन्डले के गरी भनेर रुनी। यस्ता यस्ता छन् कोही यहाँ यसरी बस्दैछन्। कहाँ गयो अर्की?
उतापट्टि गए।
एउटी उतापट्टि गए। ल साथीहरू गफ गर्दै छन्, यिनीहरूलाई म चिया पकाएर खानिदिन्छु, अनि यिनीहरू दुईजना चाहिँ जाने अरे डेटिङ। यति चाहिँ बस्छन् रे है। ओके गाइस, अघि म भात नखाइकन जाने भनेर तिमीहरूले तैँले भने होइन गधा। अहिले चाहिँ मलाई भात खाएर जानु मन भन्छ होला आजको पसारोहरू।
मैले त भने होइन।
तिमीहरूलाई बेजती ढोकाएको छेउमा लुक्छस्।
हो त हो।
साथीहरू, आज मैले बनाएको छु खानामा चाम्रे। यो चाहिँ चाम्रे भात हो, यस्तो दामी नरम फर्र परेको बनाएको छु नि होइन, यस्तो मिठो भएको छ। अनि हामी 5जना चाहिँ खाना खाँदैछन्। मैले तरकारीमा चाहिँ मैले यो चना र आलु मात्र बनाएर केही बनाइनँ। यिनीहरू चाहिँ खानालाई टक्क रेडी भएर बसिसक्यो, किनभने आज अङ्कल घरमा छैनन्, अङ्कल रसुवा गएका छन्, हाम्रो घर गएका छन्। त्यही भएर यिनीहरू चिल पारामा दिउँसभरि पानीपुरी खाए खाए अनि बसे। ल साथीहरू, अब आजको लागि मेरो भिडियो यति नै भयो।
किन अङ्कल नहुँदा चाहिँ हामीले सुट गर्दैनौँ र?
एउटी चाहिँ यहाँ बाहिर बसेर हेर्दैछु होइन। मैले चाहिँ आज भिडियो यतिमै इन गरेँ। रजिनहरू पनि गइसक्यो, एउटी यहाँ ऊ पर गयो बसेर लुकेर होइन। ल त साथीहरू, आजको लागि भिडियो यति नै भयो। Thank you for watching, bye bye, good night.